माथिको खर कस्तो चाहिँ टेस्ट छ भन्नु पऱ्यो। स्कुटीको टायर छ बबिताले बफ स्याप्टा खतरा छ उकालो चाहिँ हो। हेलो नमस्ते बाबुलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज फेरि हामी सानो सहयोग लिएर जाँदैछ। अनि अस्ति दिन हाम्रो भरतदाको घरमा है, मतलब आएर भरतदालाई यस्तो अलिकति हेल्प गरिदिनुहोस् न, भनिदिनुहोस् न बसन्त भाइलाई भनिराख्नु भएको रहेछ नि त। अनि त्यहाँनिर जाँदैछु। त्यहाँ चाहिँ आमा अनि उहाँको घरको आमा बाबा चाहिँ दुईजना किडनी पेसेन्ट, दुईजना डायलिसिस गर्नु जानुहुँदैछ अरे, त्यस्तै छ अरे परिस्थिति। अनि त्यहाँ गएर बुझौँ। अनि हाम्रो घिसिङ हियर, नमस्ते सबैजनालाई। काला चस्मा फेरि सर्टमा हो, आज त फेरि पार्ने हो कि केटाले मार्ला है मार्ला बुढियाले। अनि यहाँ चाहिँ डेली।
नमस्ते सबैजनालाई।
अनि यहाँ छ डोनको एन्ट्री।
नमस्कार सबैजना।
यहाँ छ salute.
नमस्ते and a big
अनि आज चाहिँ हामी यो प्लान गरिरहेको छ त, त्यहाँनिर अलिकति सहयोगहरू गरेर हामी सबैजना टिम छ है, कहीँतिर गएर अलिकति बाहिरतिर बसेर यसो कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क खाने, यसो स्याप्टाहरू खाने भनेर चाहिँ सोचिरहेको छ।
स्याप्टा उठ्दैन, स्याप्टा।
होइन? स्याप्टा होइन। अनि हजुरहरू एकदमै भ्लगमा धेरै इन्जोय गरिराख्नु होला है, राम्रो भए पनि नराम्रो भए पनि हजुरहरूको बसन्त भ्लग्स यस्तै छ।
बाहिर जाने भनेको स्याप्टा खाने अरे।
भाइ भने पनि, दाजु भने पनि, साथी भने नि होइन, सोल्टी भने पनि यस्तै छ है। लौ त त्यसो भने okay then let's go to त भन्यो, तर लाग्यो ट्राफिक। आज त कालिम्पोङ पनि दार्जिलिङ फिल छ है, दार्जिलिङ फिल छ। बत्ती बालेर के छ भरत दा अन्त बत्ती बाल्दा?
बस यहाँ पुरा अघि नै छ नि बत्ती, नदेखेको नि त।
ए, बत्ती बल्दैछ। हामी चाहिँ आइपुग्यो 12 माइल है। अनि तल मेन रोडमा गाडी राखेर चाहिँ हामी उकालो लाग्दैछ। उकालो त खत्रै छ त भरत दा अन्त।
अब यो बाटो त म पनि फर्स्ट टाइम हिँड्दैछु।
कति हिँड्नुपर्छ भरे त?
खै यार,
एकछिन मात्रै बहिनी, यही हो।
म चाहिँ पहिला यस्तो हिँडेको नि त हो।
टुप्पो टुप्पोसम्म घर उता देखिनु
उहाँ उहाँ बहिनी यस्तो यस्तो छ होला यस्तो।
ए हो,
त्यस्तो छ छ होला।
मजा छ तर है, खतरा छ उकालो चाहिँ हो है। आमा,
नहिँडेको कहीँ छैन हामी।
अब म पनि त मेरो यो बहिनी यो दिनु नि, यो खालको
तर यहाँ उयो रहेछ नि, यसरी यसो दिने रहेछ नि पक्रिने क्या। ए
झोक्रे लाग्यो भने
कहाँ लाग्छ यो तारमा छैन
ल त्यसो भने कति माथि हो, पुगिहाल्नु नि त होइन। झनै पानी चाहिँ परेको छैन आज, पानी पऱ्यो भए चाहिँ बिले बाटो हुन्थ्यो।
बिचरा बहिनी।
ठिक छ, बल्ल उकालो सकेर चाहिँ तेर्सो लाग्यो है। हामी तेर्सो आउँदा चाहिँ धेरै मजा नै आयो क्या। कस्तो कस्तो जग्गाहरू आइपुग्छ क्या यहाँ कालिम्पोङमा बसेर नै हामी देखेको छैन क्या यस्तो जग्गाहरू है, थाहा छैन कतिवटा। हेर्नु यस्तो चाहिँ नजारा चाहिँ यस्तो चाहिँ। अम्बो पानी भर्दै पानी त हेभी रहेछ त अन्त, हेर्नु कत्रो पानी आइरहेको छ। पानी छैन भन्छ कालिम्पोङमा, पानी पानी छ त। तर यो चाहिँ बर्खामा मात्रै होला है, रेनी सिजनमा मात्रै होला मेरो ख्यालमा, ड्राई सिजनमा चाहिँ यसरी आउँदैन होला है। कता हो, यतै हो क्या?
दिदी यो राजेश साथी घर कुन चाहिँ हो? हजुर अझै माथि।
यस्तो जाने क्या, यस्तो त्यो एउटा घर छ नि,
हजुर
अझै माथि
हजुर उहाँ अरे म त फर्स्ट टाइम हो अन्त।
ठिकै छ जाउँ न होइन।
आइपुग्यो बहिनी आइपुग्यो, बिस्तारै आउनु हुन्छ।
ल ल बल्ल बल्ल आइपुग्यो हामी है।
यहीँबाट गर्दैछ केही छैन।
ए तपाईँहरू हुनुहुन्छ?
यहाँ साथी बिचरा
ए आन्टी नमस्ते आन्टी।
नमस्ते भाइ, बस्नुहोस् न।
हुन्छ के भएको तपाईँहरूलाई?
आउनुहोस् न,
भाइ त बिमारी न भाइ, खै के के हो भाइ, आउनुहोस् न।
ए
होइन यहाँ उज्यालोमै गरौँ।
होइन नबस्ने यतै
आउनुहोस् न, आउनुहोस् न, के हुन्छ यस्तो उकालो हिँडेर आउनु।
है, होइन मैला हुन्छ, होस् छोड्नुहोस् हो बस्ने
के हुँदैन भाइ, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न बहिनी।
जाउँ।
ए
पक्रिनु
आउनुहोस् न, आउनुहोस् न, जुत्ता खेल्न आउनुहोस् न।
हजुर
हुन्छ, यता बस्नु आन्टी अङ्कल, यता बस्नुहोस् तपाईँ, अङ्कल पनि आउनुहोस्।
हुन्छ हुन्छ, हुन्छ। अहिले उठेर
म त पहिला किन देख्दैन तपाईँहरूलाई भन्छु नि, यादै छैन र। अब म पल्लोपट्टि पऱ्यो।
हजुर
अन्त अस्तिदेखि सिमनको बुहारी खबर पठाएको पठाएको र हामी पनि नभ्याएर यस्तो धेरै जग्गा गएर गएको।
लु मैले अघि तपाईँहरूलाई भनेको थिएँ होइन, जहाँ चाहिँ म जाँदैछु भनेर आज। अनि उहाँ अङ्कल आन्टीको चाहिँ के प्रब्लम रहेछ त्यो पनि बुझौँ है। उहाँहरूलाई नि अब एकदमै दुःख, एकदमै अब हुन्छ नि, अब एकदमै प्रब्लम भएर नै उहाँहरूले अब मलाई अस्ति दिन भेट्नु मतलब बोलाइदिनुहोस् भन्नुभएको रहेछ। तपाईँहरूको चाहिँ के हो अलिकति भनिदिनुहोस्, हाम्रो फ्यामिलीले पुरा देश विदेशबाट हेरिराख्नु भएको हुन्छ है, के हो खासमा त्यो बताइदिनुहोस्।
हजुर, हाम्रो चाहिँ कस्तो भने मेरो घरमा चाहिँ अब अरूको भन्दा धेरै डिफ्रेन्ट घटनाहरू भयो क्या।
हजुर।
एक वर्षमा आमा खसेको त 5 महिना मात्रै हुँदैछ, 4टा लास निस्क्यो घरबाट होइन।
हजुर। ए हजुर।
अब बाजे, दाजु, छोरा, आमा, अन्त मेरो मिसेस चाहिँ अब कोरोनाको इन्जेक्सन हानेको न्यु भएर प्यारालाइज भयो होइन।
हजुर। हजुर।
हाम्रो आर्थिक अवस्थाहरू सबै राम्रै थियो, सबै कुरो ठिकै थियो।
हजुर।
अब उसलाई भेलोर दुईपल्ट लगेर फेरि अपरेसनहरू गर्दा दुईपल्ट अपरेसन गर्दा हो।
हजुर। हजुर।
अन्त अब घरमा जो मेन थियो कमाउने छोरा, त्यो हार्ट स्ट्रोक भएर खस्यो, 27 वर्षको।
हजुर। ए हजुर।
अन्त त्यसले गर्दा चाहिँ अन्त मलाई एकदमै बेसी विशेष भयो।
नरुनु
उता अब यतिको बनायो उसलाई होइन, त्यहाँबाट चाहिँ 10 महिना भयो मेरो किडनी फेल भएको क्या।
हजुर। ए हजुर।
अन्त अब दुःख सुख ट्रिटमेन्ट गर्दैछु यहाँ शर्मा नर्सिङ होममै उयो गर्दैछु डायलासिस, अरू उपाय छैन मेरो होइन।
हजुर। हजुर। हजुर।
अन्त अब भएको जति अब सिरीखुरी सबै सकिसक्यो।
हजुर।
अन्त आर्थिक अवस्था चाहिँ अब अहिले धेरै शोचनीय छ हाम्रो क्या।
हजुर।
अब अहिले एउटा छोरा छ, एउटा अब प्लम्बरको काम गर्छ, सानो दोकान छ होइन, त्यहीँबाट जसो तसो अब त्यो महिनामा कम्ती भनेको पनि मेरो लागि 50,000 चाहिँ खर्च हुँदैछ।
ए हजुर। हजुर। हजुर।
27,000 चाहिँ डायलासिसमा हो, दबाई पानी अलग्गै, डक्टर फिस अलग्गै।
हजुर।
अब डक्टर देखाउनु फेरि सिलगढी जानुपर्छ, यहाँ छैन, त्यस्तो छ। अन्त शशि बहिनीले चाहिँ भन्नुभएको थियो हाम्रो चर्चहरूबाट तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ भनेर अस्ति फोन गर्नुभएको थियो।
हजुर।
ठिकै छ, अब सपोर्ट यता गाउँले पक्षहरू समाजहरूबाट मेरो आफ्नो मान्छेहरूले पनि गरिरहेको छ, शाखा सन्तान होइन।
हजुर।
अन्त त्यस्तो छ हौ स्थिति मेरो चाहिँ अहिले क्या।
मैले अब उहाँहरूको कहानी बुझ्दा मैले पनि बुझिहालेँ, हजुरहरूले पनि बुझ्नुभयो होला है। पहिला एकदमै राम्रो है, हामी अब हजुर जस्तै एकदम राम्रो फ्यामिली है, छोरा फ्यामिली, बोजू बाजे आमा आपा सबै भएको है।
हजुर हजुर
तर उहाँहरूको अब त्यो मान्छेको हुन्छ नि अब दिन है दशा होइन, घरमा अब सबैजना त्यसरी अब कतिजना बित्नु भएछ है। अब आफ्नो एउटा यङ छोरा है, 27 वर्ष पुग्नु भएको भर्खरको अब यङ केटा होइन, के गरौँ भन्ने एजको
हजुर,
मेरो छोरा उयो
उहाँ पनि बित्नु भएछ है। कहाँ यहीँ घरमा कि
होइन।
होइन दिल्लीमा काम गर्थ्यो।
काम ए मतलब बाहिर काम गर्न जानुभएको थियो रहेछ है।
हजुर हजुर, राम्रो अब
घरमा केही आमा बाउको लागि केही गरौँ भनेर जाँदाखेरि उहाँ पनि त्यही हार्टको बिमारी अचानक हार्ट स्ट्रोक भएर चाहिँ बित्नु भएछ है।
हजुर अचानक भएको।
उहाँ हजुरहरूले बुझ्नुभयो होला है मान्छेको लाइफमा के हुन्छ कसो हुन्छ है। अनि अब म पनि के गर्नु सक्दिनँ अङ्कल आन्टी होइन, अब हाम्रो फ्यामिलीहरूले केही तपाईँहरूलाई सपोर्ट पठाइदिनु भने म ल्याइदिन्छु होइन।
हजुर हजुर
अहिले चाहिँ म तपाईँहरूलाई अब मैले बेसी ल्याइनँ, हुन त अब सबै जग्गा मैले पनि गर्नुपर्छ।
हजुर
5000 चाहिँ तपाईँहरूलाई ह्यान्डओभर गरिरहेको छु है, मलाई नराम्रो नसम्झिनु होला।
हजुर
मलाई अस्ति एकजना सरले 1 लाख रुपियाँ दिनुभएको थियो, त्यसमा थुप्रो थुप्रो बिमारीहरूलाई बाँड्दै बाँड्दै आएर चाहिँ आजको दिनमा मेरो 35,000 छ है।
हजुर
त्यो 35,000मा तपाईँहरूलाई म 5,000 दिँदाखेरि मेरोमा 30,000 हुन्छ। अझै यस्तो जग्गा थुप्रो जग्गा बोलाइरहेको छ मलाई होइन।
हजुर
त्यो 5,000ले पनि तपाईँहरूलाई केही सानो सहयोग त हुन्छ नि त होइन।
हजुर हजुर। होइन, पहिला मेरो सोर्स अफ इन्कम राम्रो हुँदा फुलहरूको बिजनेस गर्थेँ मैले होइन, दोकान राम्रो चल्थ्यो, नानीहरूले कमाइ राम्रो थियो, 1 लाखभन्दा बेसी कमाइ हुन्थ्यो।
हजुर हजुर
मैले घमण्ड गरेर भनेको होइन, हामीले पनि सबै जग्गा सपोर्ट गऱ्यौँ।
हजुर हजुर हजुर। होइन जे छ त्यो त भन्नु पऱ्यो नि त।
अहिले पनि हजुर, अहिले जस्तो अब बजारमा त्यो डोनेसनको लागि बसेको हुन्छ, मेरोमा 50 रुपियाँ छ भने म 50 रुपियाँमा पनि दिन्छु, किनभने मैले कसैलाई 10 रुपियाँ सहायता गरेँ भने मलाई भगवान्ले त्यसलाई 100 रुपियाँ बनाएर होइन, त्यस्तो सोच राख्छु म।
हजुर हजुर हो पक्का पक्का हजुर हो हजुर। ल म काउन्ट गरेँ है पैसा, 1 2 3 4 5 है। यो 5,000 रुपियाँ चाहिँ आमालाई है दिनुहोस्।
हुन्छ, धन्यवाद।
हुन्छ। तपाईँ चाहिँ पुरा प्यारालाइज हुनुभएको छ एक साइड चाहिँ?
उता नचल्ने नि, अब 15 तारिक इन्जेक्सन लगो हो, 16 तारिक हात लग, 23 तारिक त खुट्टा लग।
ए हजुर हजुर। ए हुन्छ, म केही सहयोगहरू आयो भने म तपाईँहरूलाई लिएर आउँछु है। तपाईँ पनि भगवान्लाई प्रार्थना गर्नुहोस्, उहाँहरू कसैले अब तपाईँहरूलाई चाहेर।
अन्त उही मात्रै बिमार भएको भए पनि सबै कुरो कभर गरिरहेको थिएँ मैले क्या। अन्त घरमा पटापट त्यसरी अब मृत्यु हुँदा चाहिँ म चाहिँ अब एक प्रकारले अब ल थालिँदै।
हजुर हुन्छ अङ्कल, नरुनु अङ्कल, बुझ्नु हजुरहरूले बुझ्नुभयो नि है।
हुन्छ हुन्छ, नरुनु हो, यस्तो
उहाँहरू त सबै राम्रो थियो, तर अहिले लास्टमा फाइनलमा चाहिँ अब हुन्छ नि, अब अब हजुरहरूलाई हेल्प माग्नु कर लाग्यो है, मलाई पनि भाइ आइदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो है। अब तपाईँहरूको अगाडि यसरी मैले सबै देखाइरहेको छु क्लियर। अब तपाईँहरूले चाहेर केही हेल्प गर्नु तपाईँहरूलाई इच्छा लाग्यो मनबाट होइन, तपाईँहरूको मुटुबाट हो भने गरिदिनुहोस् होला हजुरहरूले है। म त के गर्नु सक्छु र म कस्तो छु के छु भनेर हजुरहरूलाई थाहा नै छ है। त्यही बिन्ती चढाउँछु तपाईँहरूलाई। म त हरेक पल नै त्यही भनिरहेको हुन्छु हजुरलाई कि कसैले हेल्प गरिदिनुहोस् है। अब हजुरहरूले केही सपोर्ट गरिदिनु भयो भने हजुरहरूलाई पनि काहीँ न काहीँबाट केही न केही त राम्रै हुन्छ। जस्तै अहिले अङ्कलले भन्नुहुँदैछ पहिला हुँदाखेरि म डोनेसनहरू दिन्थेँ, गरिरहन्थेँ है भन्नुहुँदैछ है। त्यही हो, अब अरू त के भन्नु सक्छु अङ्कल। अनि हाम्रो फ्यामिलीलाई तपाईँहरूले के भनिदिनुहुन्छ मजाले भनिदिनुहोस् न।
हजुर, तपाईँहरू यत्रो अब दुःख गरेर आइदिनु भयो है। अब एउटा हजुर हजुर, र देश विदेशबाट जति नै अब तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ सबैलाई भगवान्ले आशीर्वाद दियोस्, प्रभुले आशीर्वाद दियोस्, राम्रो होस् होइन।
मेन चाहिँ उहाँहरू हेर्ने म पठाउनेहरूलाई भनिदिनुहोस् न।
तपाईँहरूको परिवारमा चाहिँ अब त्यस्तो मेरो जस्तो घटना चाहिँ नहोस्। दुख बिमार सबैको हुन्छ, तर मेरो जस्तो चाहिँ हालत नहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि तपाईँहरूले बाहिर दुःख गरेर अर्काको देशमा काम गरेर एउटा बिमारी परिवारलाई सपोर्ट गर्ने सधैँ पुगिरहोस्, सधैँ आशीर्वाद प्रभुले दिइरहोस्, यति नै भनाइ छ मेरो।
आन्टी के भन्नुहुन्छ?
धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद हामीलाई यसरी सहयोग गर्नुभएकोमा।
हुन्छ हुन्छ, ठिकै छ है, हामी निक्लिन्छौँ पनि है आन्टी अङ्कल। ल
हुन्छ
पानीहरू लिनुहोस् न।
ल, होइन नखाउँ, केही नखाउँ, होइन जान्छु। ल हुन्छ अङ्कल है, ल हुन्छ आन्टी।
हस्, हुन्छ
ल ल, कहीँबाट केही आएछ भने म
बस्नुहोस्, गरिनुहोस् ल, त्यस्तै
हुन्छ
ल्याइदिन्छु, तपाईँहरू
गर्नुहोस्
हुन्छ,
नसुर्ताउनु कि कसैले पठाइदिनु भने म ल्याइदिन्छु
हुन्छ।
हजुर, हुन्छ हुन्छ।
तपाईँहरूलाई है। ल यो चाहिँ मैले सम्झेँ यो बच्चीहरूको लागि खेल्ने बनाइदिएको होला भनेर, तर यहाँ आन्टीलाई सोद्धाखेरि चाहिँ एक्सर्साइज गर्नुको लागि कस्तो गर्नुपर्छ?
होइन, यसो गरेर के यहाँ, हजुर, यसो गरेर यो यहाँ हात हेर्नुहोस् न, यसरी हुँदैन, यसो गरेर नानीहरूले सहायता गर्यो भने मात्रै नि
ए अँ, ए अँ, हजुर, के गर्नु,
अलिकति
यसो पक्रिदिनुहोस् न।
पकडिदिनुपर्छ? ए मुनिको खोजी गर्नु,
हजुर
त्यो सबै हाल्नु पर्ने पक्कै, त्यो बुढी औँला पनि यता।
हजुर
बहुत लक टाइट हुँदो रहेछ
हो
हजुर हजुर।
नि त है। अब चाहिँ पक्रिदिनु त अलिक।
अन्त यसरी यसो बेन्चीमा बस्यो कि अन्त सर्छ।
ए यो हातलाई उठाउनुहुन्छ, त्यो हातलाई यसरी?
हजुर हजुर हजुर, यसरी
ए
ए
बिस्तारो जान्छ,
अब गर्नुपर्ने ट्रिटमेन्ट चाहिँ सबै गरिसकेको क्या, थेरापीदेखि लिएर सबै गरेको।
हजुर हजुर,
यस्तो हुन्छ।
एउटै उपाय थियो अब मङ्पु लाने कि, मङ्पु लाने बेला चाहिँ मै सिरियस बिमार पऱ्यो, त्यहाँबाट
ए ए हजुर।
फेरि
चाहिँ अब नसकेको।
यो चाहिँ आन्टीको हात चाहिँ यो चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ जब हाम्रो कोभिड भयो,
फेरि मेरो
हजुर
कोभिड भएर चाहिँ जब सबैले भन्नु थाल्यो कोभिडसिल्ड गर्नैपर्छ, नभए कोरोना हुन्छ, कुनै के हुन्छ, मर्छ भन्यो। अन्त यो चाहिँ हस्पिटल गएर हो,
हजुर, 11 माइल प्राइमेरी
11 माइल स्कुलमा
11 माइलमा गएर यो कोभिडसिल्ड लाउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ यस्तो भएको अरे, पुरै लक हात।
स्कुल। हजुर
कति भयो होला भएको तपाईँको?
थुप्रो भयो नि है,
हजुर,
कोरोनाको
5 वर्ष
त्यो
यस्तो
5 साल
जति भयो त्यो इन्जेक्सन सुरु भएको त्यो
कोरोनाको यस्तो कि।
कोरोना भएको दिन चाहिँ उहाँको यस्तो प्रब्लम भएछ हो,
ए फर्स्ट डोज लाउँदादेखि के त्यस्तो भएको?
हजुर कोरोनाको 3टा इन्जेक्सन हालेर चाहिँ
फर्स्ट डोजमा यस्तो भएको रहेछ है।
उहाँ घर साथीलाई त सबै याद छ नि, हामी अब
मेरो छोरा पनि त्यस्तो भएको।
अहिले चाहिँ कमाउने चाहिँ कोही छैन तपाईँहरू?
मेरो छोरा छ।
मेरो ठुलो छोरा छ, प्लम्बर गर्छ।
ए उहाँको अहिले चाहिँ ठुलो जेठा छोरा हुनुहुँदो रहेछ, कान्छो छोरा बित्नु भएछ है।
हजुर
उहाँले चाहिँ अब त्यही प्लम्बरको त बुझ्नुभयो हजुरहरूले, पाइपको कामहरू यताउति जोड्ने, त्यसमा पनि कति हुन्छ र होइन। हवस् हुन्छ है अङ्कल
हुन्छ
हुन्छ हुन्छ
आन्टी, ल हुन्छ, फेरि आउँछ है हामी, ल
हस्,
हुन्छ।
हुन्छ अब।
हुन्छ, thank you.
हवस् हुन्छ, बाबाई है। हुन्छ।
हुन्छ ल दिदी ल।
एकदमै विषद लाग्यो क्या यस्तो देख्दाखेरि है। अनि अब आमा जस्तो मान्छे है, बाबा जस्तो है, हाम्रो अगाडि उहाँको रुँदा कस्तो अब हुन्छ नि, मनै कस्तो भएर आयो मेरो होइन। त्यही माथि उहाँहरूको आफ्नो छोरा उहाँहरूले हुर्काएर बढाएर 27 साल पुऱ्याउनु भएको है, आमाले 9 महिना कोखमा राखेर हुर्काएको छोरा है, 27 साल पुगेको छोरा र मर्दा कस्तो हुन्छ होइन, कति दुःख होला उहाँहरूलाई, त्यो पिरहरू होला है। यस्तो खालको प्रब्लम चाहिँ
तिमी एकै वर्षमा पनि खसेको रहेछ त बाजे।
एकै वर्षमा यस्तो खालको प्रब्लम चाहिँ कसैलाई पनि नहोस् भन्न चाहन्छु क्या म है। उहाँ अङ्कलले पनि भन्नुहुँदै थियो है, अनि हाम्रो फ्यामिली सबैलाई नै भन्छु है, तपाईँहरूले पनि चाह्यो भने प्लिज हेल्प गरिदिनु होला। अब के भन्नु, मलाई त अब कस्तो भएर आयो क्या है। अनि अब मैले पनि अब पैसा फेरि बङबङ लिएर आउनु सक्दिनँ होइन, मेरो पनि अब सबै जग्गा नै पुऱ्याउनु पर्छ, त्यो हो एउटा कुरा त। अनि अर्को कुरा चाहिँ अब के हो भन्दाखेरि मेरोमा चाहिँ लट अफ मनी हुनुपर्थ्यो क्या, लट अफ मनी भएको भए चाहिँ कसम भनेको कि म जहाँ पनि जान्छु नि 1-1.5 लाख रुपियाँ चाहिँ म ह्यान्डओभर गरिदिन्थेँ, मेरोमा पैसा भएको त्यति साह्रो क्या। म पनि कस्तो मान्छे हो भन्ने थाहै छ हजुरलाई होइन, मेरो नि त अब छैन त्यस्तै हो, यताउति हल्का सल्का बिजनेस सिजनेस थियो, मैले कथाहरू बताइरहेको थिएँ तपाईँहरूलाई होइन, कति मान्छेले पैसा खाइदियो, कति उडाइदियो है। म पनि बिमार भएर यो के अरे चेन्नईसम्म गएको थियो टाउको देखाउनुको लागि, टाउको मात्रै यति डेन्जर दुख्ने, टाउको पड्किला जस्तो दुख्ने, अब छुँदा पनि त्यस्तो डेन्जर दुख्थ्यो क्या मेरो टाउको। त्यो चाहिँ मेरो पैसा डुबेर चाहिँ मलाई चाहिँ टेन्सन भएको रहेछ बेसी सोचेर क्या।
त्यहाँदेखि मैले टेन्सनहरू पनि लिनु छोडेँ हो। अनि त्यतिकै यतिकै लाइफ गुजारा हुँदैछ। अब जिमहरू खोलेको पनि राम्रो हुन्छ, के भने सबै अब उडिहाल्यो मेरो होइन, त्यस्तै हो है। ऊ बबिता ऊ स्कुटीको टायर छ, बबिताले यस्तो हेल्प गर्दैछ हो। हामी चाहिँ सबै टिमै यस्तो हो क्या, कहीँ पनि जहाँ पनि हामी सहयोग गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो भने हामी छोड्दैन क्या। त्यस्तै हो। अब जाने यतातिर है, कहाँ जाने हो? उयो जाने, सिलकोट जाने कि कहाँ जाने?
सिलकोटमा त पुरा उयो होला हौ बाटोमा जामहरू।
के? ए ट्राफिक, ए यो बाटो चल्दैछ नि है। कताबाट जाने कि नजाने? अल्छी अल्छी पनि लाग्यो, बोरिङ पनि लाग्यो, के के गर्ने? जानु कहाँ जानु? तिनचिपा। तिनचिपा।
ओके।
ल लाग्यो हामी सिधै है। अब सर त्यही हो, अब मैले जति भन्नु थियो भनिहालेँ, हजुरले बुझिहाल्नु भयो होला। अब त्यस्तै हो है। लट्री पर्नुपर्छ क्या मेरो चाहिँ, महिनामा एउटा 1 करोड गरेर कस्तो सहयोग गरिदिन्थ्यो होला। फुल ट्रिटमेन्ट हस्पिटल, VIP hospital त्यस्तो गरिदिन्छु म क्या है। ल त त्यसो भने लाग्यो है हामी सर। हामी चाहिँ आइपुग्यो तिनचिपा है। अनि तिनचिपाको हाम्रो यहाँ मालिक साहब के भन्नुहुन्छ?
हेलो।
अनि यहाँ चाहिँ हाम्रो दाले एकदमै नयाँ बनिँदै रहेछ अहिले है। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ हो चोया, माथि के हेर्दा माथिको खर, अनि यो साइड डल्लो ब्याम्बो है, भित्रै मजाले टाइल्सहरू लाग्दो रहेछ।
खर।
के दामी, वा कहिलेसम्म हुन्छ त ओपनिङ?
यो लाग्छ होला 1-1.5 महिना जस्तो लाग्छ।
लाग्छ है। ए भित्र नि उयो रहेछ नि त है, धुप्पी दामी। ओके त है, हुन्छ, दामी बनिँदो रहेछ।
ओके।
बसौँ त है पर गएर कुनामा, हाम्रो पार्टीहरू गइसकेको छ। आइज छिटो, आइज आइज, म यो पो आएछ त हौ। आइज यता, सरू सरू सरू, आइज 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 आइज, कुच कुच कुच, लु बस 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 ल, ठिक छ भर त आज लास्टमा है।
यस।
यो के को रुख हौ?
पङ्खा।
पङ्खा। यस, यहाँ बस्ने हो आज चाहिँ। सट्टै हाम्रो पार्टीहरू बसिसकेको छ, थबक थबक हो। यस, ल अलिकति हात धोएर आउने है म।
ओके।
यहाँ हाम्रो सरहरूको अर्डरहरू चाहिँ सबै आइसकेको छ है। यहाँ चाहिँ छ तपाईँको पक स्याप्टा है, अनि भरो त चाउमिन, घिसिङ चाउमिन एकदम खतरा भोक लाग्यो घिसिङलाई है। एन्ड बबिता चाउमिन एन्ड स्याप्टा, अनि प्रीति र मेरो चाहिँ छ यो लोकल फ्रेन्च फ्राई है, घरमै काटेको आलु लिए। बढिया दामी। अझै आउँदैछ हाम्रो खानेकुराहरू, त्यही हो मजाले खाने हो होइन। के हो भन त यो?
पक स्याप्टा।
लु त कस्तो चाहिँ टेस्ट छ भन्नु पऱ्यो। आम्मा आम्मा आम्मा, हेभी छ त, सक सक त अन्त।
दामी।
ओभर मिठो।
कप दामी बनायो।
आज बेलुका भनेपछि खाँदैन।
हेर्नुपर्छ।
भन्नु सक्दिनँ भन्नु न।
कम्पनी त दिनैपर्छ फेरि भाउजूलाई।
नेक्स्ट आइटम आयो हाम्रो बफ स्याप्टा विथ काँक्रा। ओ my God, लिए है लोकल काँक्रा। आमा क्युकम्बर एन्ड सक्सेस, ए सरी स्याप्टा।
कुकुर पनि
हामी दुईजना के भएको भन्नु त, स्याल भएको। जानु ल खा खा। अँ ल गुड, thank you त, फेरि भेटौँ है।
Okay, bye, see you. ल फेरि अलिक बिजी छ।
हुन्छ, thank you, मजा आयो है।
Okay, see you, bye.
हुन्छ ल, हामी निक्ल्यो है अब चाहिँ तिनचिपाबाट है, एकदम मिठो मिठो चिजहरू खाएर क्या है।
Here, Ghising, here 1 crore.
ए घिसिङको लट्री यहाँ रहेछ। घिसिङ कहाँको?
हुन्छ त, जानु पर्यो। Bye bye.
घिसिङले लट्री हरायो भनेर टेन्सन भइरहेको थियो होइन, गाडीमै रहेछ। बुझ्यो
घिसिङ र तपाईँ चाहिँ माथि आउनु।
कहाँ? ए हो रनिङ हो, ल गाडी तान्दैन अरे फेरि हो रनिङ है। अनि अब के भन्नु हजुरहरूलाई, यतिकै होइन टाइम स्पेन्ड। प्रीतिको नि एक दुई दिन स्कुल लागिहाल्छ है, जेसुकै होस् मजा आयो। अनि हाम्रो प्यारो प्यारो युट्युब फ्यामिलीले है अघि देखिहाल्नुभयो अङ्कल आन्टी है, धेरै माया लाग्यो है। मेरोमा पनि त छैन क्षमता उहाँहरूलाई केही सपोर्ट गरौँ भन्यो भने होइन। हाम्रो सरले मलाई अस्ति 1 लाख रुपियाँ दिनुभएको थियो, त्यहाँबाट हो है जग्गा जग्गामा पुऱ्याइरहेको छु। हजुरहरूले सोच्नुहुन्छ होला कि अस्ति म के अरे खानी जाँदा पनि भन्नुभएको थियो 10,000 दिएको भए हुन्थ्यो नि भन्नुहुँदै थियो होइन। तर यस्तो हो नि त, अब थुप्रै जग्गा पुऱ्याउनु पऱ्यो होइन, अलिअलि भए पनि सहयोग होइन।
त्यहाँ पनि 5000 पुऱ्याएर धेरै राम्रो भयो त्यहाँ उहाँको दिदी, त्यहाँको दिदीलाई होइन। त्यहाँको दिदीले मलाई फोटोहरू पनि पठाउनु भएको थियो, दबाईहरू, भिटामिनहरू के केहरू किनेर होइन, मतलब त्यो अगाडि राखेर, दबाईहरू अगाडि राखेर मलाई फोटो खिचेर पठाउनु भएको थियो है। अनि उहाँ दिदीले पनि डेली हेर्नुहुन्छ भ्लग। दिदीलाई राम्रो होस्, छिटो जाति होस् है। दिदीको पनि केही सपोर्ट त आएन कसैकोबाट पनि होइन। अनि अब के गर्नु, मन त छ तर धन छैन होइन। अनि आजको दिनमा मैले गाडीहरू पनि किनेको छैन, हजुरलाई थाहा होला, मेरो बजेट फेल भइरहेको छ। त्यस्तै हो है, बुझ्नुहुन्छ नि हजुरहरूले होइन। जेसुकै होस्, मजा आयो क्या, अलिकति हिँड्दै स्याहाँ स्याहाँ हुन्छ होइन। यो चाहिँ यस्तो यस्तो चाहिँ किन भएको भन्दाखेरि चाहिँ भ्लग गऱ्यो, एडिटिङ गऱ्यो रातभरि होइन, 12, 1, 2, 3 बज्छ, सुत्यो, फेरि बिहान उठ्यो, फेरि त्यस्तै होइन, कन्टिन्यू। अनि हजुरहरूले पनि धेरै चाहनुहुन्छ, माया गर्नुहुन्छ मलाई होइन, डेली भ्लग हेर्नु चाहनुहुन्छ हजुरहरूले। अनि त्यस्तै हो, अब के भन्नु र अब त होइन, बुझि त हाल्नुहुन्छ हजुरले होइन। थाक्यो, त्यहाँबाट यहाँसम्म आउँदै हेर्नु, मोटु भएछु म, मोटु। हामी चाहिँ पुग्यो घर है। अनि हामीले आउँदा आउँदै बाटोमा के किन्यौँ भनेर हजुरलाई देखाउँछ है। खतरनाक चिज किनेको छ क्या, खन्यौ।
काठको।
खन्यौ, काठको यो चाहिँ है, यो चाहिँ नन स्टिकमा काम लाग्छ। अनि आजको दिन त्यस्तै थियो है। भरे त बबिदा पनि जानुभयो, अनि घिसिङ चाहिँ छ मसँग, उसको अलिकति भिडियोहरू अपलोड गर्छ अरे, पर वाइफाई अलिकति स्लो भयो अरे होइन। एन्ड त्यति नै आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, भनिदिनुहोस्। Bye
bye. Bye
bye bye.
Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too, family.